यो दाइ पनि बेहोरा सिन राख्दैन है एउटा बच्चा।
अहिले हालेर
के हो यहाँ मैले कम हालेर
साँच्ची हो कि यस्तै हो? मैले ढाँटेको होइन कि।
भर्खरै भर्खरै लपरेको थियो, सुइकिहालिन्, तिनी पनि बिहारिहालिन्, तिनी बिहाएर थन्किन्, एउटी आइथिन् भर्खरै भर्खरै, तिनी विदेश गइदिन्।
यसो
होइन, यिनको खपरा रियलमा पनि छैन, रिलमा पनि छैन।
अन्त जोड दिनु चाहिँ आवश्यकता छ है।
भाउजू खाँदैन मलाई।
आफ्नो बढी भएर जाँदैन।
तिम्रो बढी भयो, कतिवटा खान्छ?
अब फेरि गर्नु
म त एउटै देख्छु र नि।
तिनवटा भयो।
अब अनि
अनि त्यो छोडिसकेको त के कुरा भएको। ल आमा र छोरा जाउँ त त्यहाँ।
आमा छोरा, आमा छोरा, आमा छोरा।
हामी यता बोल्दाखेरि
मलाई नि डुकु आमा हुन त गाईले घाँस खान्थ्यो रे, मान्छेले पनि घाँस खान्छ भने हो रहेछ। हो? देऊ न नानी, डुकु खाऊँ न, छ डुकु। मुलाको साग त मिठो हुन्छ, मिठो हुन्छ नि यो त, सही रायो मिठो हुन्छ।
अरूलाई मन पर्दैन, आफूलाई त यो। मन पर्दैन होला यो।
हेर्दाखेरि खाउँ खाउँ लाग्यो मलाई नि, कस्तो मनपर्छ नि मुला साग।
त्यो राम्रो बानी होइन नि, सोध्नुपर्छ।
साग जति पनि छ।
फेरि खान्न यार, झ्याम झ्याम के खाएको यार, ल्याम ल्याम खान्न यार। हो अझै खानु ल। बस यसरी हुन्छ ल सुटिङमा साग खाँदा है। बस ल।
उता घर आएको ढिलो भन्नु भने आमा एकछिन जानुपर्छ।
नरु न नरु भयो कि।
एक्सन।
विष्णु सर, यो नसो चाहिँ के गर्न लाग्नुभयो तपाईँले?
यो नसो सर?
हजुर।
यो नसोलाई अब होइन।
हजुर।
यसो ल्याप्प भयो।
तपाईँ चाहिँ के जता गए पनि यही नसो मात्रै खाने, नसो मात्रै खाने, के हो आजभोलि यो किन यस्तो भएको?
यो भनेको तपाईँको एकदम मोस्ट इम्पोर्टेन्ट काम गर्छ।
हजुर यसले के काम गर्छ?
के काम गर्छ भनेर चाहिँ त्यो कमेन्टमा भन्नु होला ल तपाईँहरूले।
ल है त दर्शकबिन, तपाईँहरूले हेर्नु होला, यो मान्छेले यसरी खाएको हेर्नु होला है।
यो चाहिँ है यो ल।
अह, हजुरको नचाइ त खतरा छ नि। कति महिना भयो अरे तिम्रो पेट?
मेरो दाइ यो अहिले अब डेलिभरी हुने टाइम भयो, अब एक महिनापछि मैले ब्याउँछु।
ए, भान्जो ब्याउँछौ कि भान्जी ब्याउँछौ त?
अब त्यो त थाहा छैन, तर ब्याउने प्लानिङमा चाहिँ छु।
ब्याउन चाहिँ ब्याउँछु, के ब्याउँछु थाहा छैन।
तिमी ब्याउने हो?
अँ।
के ब्याउने हो?
म पाडा पाठी होला सायद।
पाडापाडी ब्याउने?
देख्नुभयो हाम्रो
नारायण भाइ, तपाईँ आज एकदमै बिजी हुनुहुन्छ, यो यसले छोडेन कि हो आज?
होइन, आज यस्तो सर, म अब आज हाम्रो अब लाइटम्यान भाइ एउटा आएन, ऊ नआएको भएर यता व्यवस्थापक पनि, यता लाइटको काम पनि, अब जहाँ जे पर्छ म त्यो गर्न तयार भएको सर आज, किनभने हाम्रो चाँडै सक्नु छ सिन।
हजुर। हजुर हजुर।
होइन, त्यो भएर अनि म जता पनि तयारी छु।
ल धन्यवाद।
म त सकिनँ एकछिन 2 मिनट पछि यता।
क्यामराम्यान। हजुर।
उठाउने विचार छ?
एकदम उठाउने हजुर, नउठाउने त कुरै छैन। उठाउनु त उठाउने नै हो।
तयार।
उठाउनु चाहिँ उठाउने हो।
कसले कसले के कहाँ उठाउने?
होइन, अब त्यहाँ उठाउने।
मेरो बुहारी छन्, छोरो छ, मेरो बुढो छ भन्ने, यो दुईटा छोरी छ भन्ने म सबै कुरा बिर्सेर भए पनि अगाडि लाग्न तयार।
तयार है।
तयार। अनि उता सुन्दरजलमा भएको दाइले के गर्ने त?
लागिहाल्छ नि साइड।
साइड लागिहाल्छ। अरे बाले, ए भाइ।
हेलो, तिम्रो नाम के अरे कान्छो? भन त, तिम्रो नाम के अरे?
कति राम्रो मेरो कान्छी छ।
यो त लास्टै राम्रो, कुन मोराले पाउने हो, कान्छी छोरी चाहिँ राम्रै रहेछ।
यस्तो त नभन्नु नि प्लिज यार, यो यस्तो
दर्शकलाई बेवकुफ बनाएर हेर, यो भुँडी यो टालो सालो हालेर बच्चा बनाएर दाइ बहिनीले पुरै देश खाए।
दिदी हेर न यहाँनिर के के गरेको हेर न, मेरो भुँडी खिचेर यहाँ।
के अरे नदेखा।
आज के के हुन्छ? किन केमा खुसी? बिहाको खुसी के खुसी?
बाबु
यसै बलात्कार त भएको होइन, तिमीलाई मुद्दै हाल्नुपर्छ।
एक दुईवटा कुरा खिचिदिनु न, म त
भने चट्टेल,
झोलाबाट चाल
के हो नानालाई के हो?
यसलाई चट्टेल भन्छ हजुर।
चट्टेल
यसले के गर्छ?
यो तरकारी खाने भोलि पर्सि।
तरकारी तरकारी
अब यसको फल त यो
तरकारी एउटा भिडियो बनाउनु, यो पनि बनाउनु।
यो त यसको जस्तो छ यो।
ऊ त भित्रतिर पहिला यता खिच्नु अनि उता सबै खिचिदिनु सर एउटा।
यो हाम्रो फलिरहेको छ यहाँ कता
ए
यो फुल फुल्यो होला,
अब यसलाई चाहिँ के गरिन्छ हजुर? अन्त लगेर रोप्ने हो?
रोप्ने हो, रोपेर भोलि पर्सि फल्छ अनि तरकारी खाने।
ए
कता हो
चट्टेल हो यो बुट्टा त्यसैको हो नि त यो।
तरकारी छोड्न भयो
छेउसम्म लानु नि, त्यो खोज्नुपर्छ के।
तरकारी हो नि त।
हेर्नुहोस् है, हाम्रो तेजा गिरी साह्रै राम्री हुनुभएछ। पहिला जानुभयो भने घरकालाई टेन्सन हुन्छ फेरि, धेरै राम्री भएपछि चिन्ता हुन्छ कि घरकालाई।
हजुर
के कसो हो बलु सर?
हजुर,
के कसो हो कुरो
एकदम सही हो, एकदम।
हो? यी मान्छे त भाइरलै हुन्। कति गोरी देखिया शान्ति,
मलाई भाइरस भने
कति गोरी देखिया भने क्या
गोरी त छु,
हो।
काली देखेँ होला नि, त्यही भएर गोरी देखियो।
गोरी छौ भनेको।
आज बिहे खाने नै हो सम्झनाको
हो, खाने हो खाने।
त्यही भएर त बिहानदेखि केही नहालिकन राखेको नि पेटमा।
हो?
हजुर हो के अरे भोक सहन नसक्ने मान्छे है, भोक आज त लागेन नि।
होइन ठिक छ, होइन त्यस्तो छैन, जाँदा खाँदै जाउँला न।
अब खाँदै जाउँला भन्दा नि अब बिहा भ्याउने नि भोज खाने त भनेपछि
त्यही त हुन्छ।
सर तपाईँले केमा हाल्नुभएको हो?
हजुर कपडामा।
हेर्नु त म्याम यही हुन्छ है योभन्दा।
अँ तर रातो राम्रो देखेला भए त्यो डबल लाउनु न।
के गर्ने यो अलिकति लामो भयो भने चाहिँ उत्रै भयो क्या दुइटा।
यो कपाल के यस्तरी हुन्छ नि, यस्तरी बाटेर
यो पनि लगाइदिनु, यो पनि लगाइदेऊ त नानी।
ए आमाले गर्ने नि हो, सेम जस्तै हो कि आमाको।
हामी जाँदै गर्छौँ है त, आउनु है।
हुन्छ सर।
सामान बिस्तारै ल्याउँदै ल फोनमा कुरा गर्ला।
कहाँ अरे कृष्ण मन्दिर कति टाढा अरे?
हेर्नु त
माथि होइन?
नानीलाई पनि लिएर आउन, नानीलाई पनि। नानीहरू आउनु।
सागर भाइ के छ हलिचली?
मलाई सुहाएछ।
सागर भाइ, हाम्रो चाहिँ विष्णु सर अहिले यो खोलाको बिचमा हुनुहुन्छ। आज बिहे गर्ने कुरा छ उहाँको। यो खोलाको छेउमा आएर कस्तो बिहे गर्न लाग्नुभयो, विष्णु सरबाट थोरै जानकारी लिउँ न। सर, तपाईँले आज यो खोलाको बिचमा आएर पुलमा माथि उभिनु भएको छ यसरी, अब यो कस्तो खालको बिहे हो त तपाईँको? खोइ बेहुली?
सर्वप्रथम त हाम्रो केपी सरलाई विशेष विशेष धन्यवाद, मलाई दुई शब्द बोल्न दिनुभयो होइन। आज बिहे हाम्रो एकदम संसारमै नभएको बिहे हुँदैछ। यो चाहिँ हाम्रो सौता मेरी बहिनी सिरियलमा आउँदैछ होइन। अनि डाइरेक्टर साहबले के भन्नुहुन्छ भने फेरि बिहे चाहिँ गरेर स्वागत चाहिँ नगर भन्छ,
हजुर। ए सुहागरात चाहिँ मनाउन नपाई, कस्तो खालको बिहे हो त यो फेरि?
नपाई। अनि किन भनेर सोधेको मैले होइन, बिहे गरेपछि त स्वागत मनाउनु पर्यो भनेर सोधेको, किन नमनाउने भन्दाखेरि अलरेडी अर्कैले मनाइदिइसकेको रहेछ कि।
हजुर हजुर, हो हो हो। हैट तिरिका, भनेपछि साह्रै अभागी रहेछ यो विष्णु पनि।
त्यस्तो चाहिँ बिहे हुँदैछ आज मेरो।
ओहो, यो त दुःखद भयो यार, साह्रै दुःखद भयो।
अनि
भनेपछि अनि यो तातेर के हिँड्या त बिहे बेहुलो हुन्छु भनेर यार। अनि
अब यो कथाले माग्यो दिनु सर, अब तपाईँलाई आज दिनको म अरूभन्दा 3000 बढी दिन्छु भन्नुभयो, 10,000 पुऱ्याइदिनु भयो आजलाई, त्यही भएर हान्ने मैले।
आजलाई ल भनेपछि पैसै होइन त, जिन्दाबाद।
जिन्दाबाद।
हेर्नुहोस् है गाइजहरू, यहाँनिर चाहिँ यो खोला छ। ए लडीलाई छेउतिर गयो यो खोला। यो वरिपरिको यो बगरलाई पनि मैले देखाएको छु। त्यहाँनिर धान खेती अब रोप्ने सुरुवाती छ। हामी अहिले यो गोकर्ण भन्दा माथि यो सुन्ताखान छेउमा छौँ, सुन्ताखान बस पार्कमा।
बस पार्क
घट्टा के के भन्दो, पानी घट्टा के के भन्दो रहेछ यहाँनिर।
हो, घट्टा बस पार्क।
यो देख्न सकिन्छ। मैले यो वरिपरिको दृश्यलाई यसरी कैद गरेको छु। बिस्तारै मैले केबी पौडेल युट्युब च्यानल मार्फत यहाँहरू समक्ष पनि मैले हाल्नेछु। मैले यो दृश्यलाई यसरी कैद गरेको छु। ल धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद केपी सर।
म धागो यस्तो गरेँ नि।
भयो, रेडी हो?